हामी दिन प्रतिदिन फस्दै जाँदाखेरि देशलाई सुन्नु,
तपाईँहरूको राप्रपाले त विरोध जनाएन संसदमा।
ए फेरि तपाईँ यस्तो कुरा नगर्नु, कति चाहिँ होइन,
श्रीपेश लगाइदिने, आफ्नो दल मात्रै ठुलो अरू सबै खराब भन्ने तर्फ मात्रै लाग्यो नि।
ल सक्नु छ नि म भन्छु, सक्नु छ नि म भन्छु।
भनिदिनुहोस् त कृपया।
भालवाला राजा के राजा भएको परिवार चाहिँ एक रातमा सकेको देखिया छ नि। पारस त एउटा शक्ति केन्द्रको भोलि हुन सक्ने राजा हो नि त, त्यही भएर पो उसका विरुद्ध षड्यन्त्र हुन्छ त। तपाईँ अब बिहानदेखि बेलुकासम्म भात खाने चिन्ता भएर सुन्न,
अनि किन त्यस्तो घृणा गर्छन् रक्सी खाएर मातेको दुनियाँ, स्त्रीहरूसँगको ती भिडियोहरू आउँछन् अनि घृणा गर्छन्, आलोचना गर्छन्, अनि थाइल्यान्डमा पक्राउ परे।
तपाईँ एउटा कुरो नि, तपाईँ जब सुन्न, जसो तपाईँ अहिले सुन्नु न, अहिले प्रचण्डको बारेमा, केपीको बारेमा, शेरबहादुरको बारेमा किन चर्चा हुन्छ? किन चर्चा हुन लायक भएर चर्चा हुन्छ। तर त्यही शेरबहादुर नाम भएको कुनै एउटा गाउँको मान्छेको चर्चा हुन्छ?
दरबार हत्याकाण्ड नारायणहिटी रात दरबारभित्र भयो, त्यस पछाडि ज्ञानेन्द्र शाह राजा भए होइन, सेनापति पनि आफै परमाधिपति अनि आफै राजा, केही समय त प्रधानमन्त्री पनि आफै भएर चलाए। त्यसको अनुसन्धान एक गरेनन्। अर्को भनेको त्यत्रो घटना घट्दाखेरि दरबारभित्रका कोही व्यक्तिलाई पनि प्रहरीले सोधपुछ समेत गरेन। राप्रपाले यदि अनुसन्धान गर्ने हो भनेदेखि त सोधपुछ त ज्ञानेन्द्रलाई फेरि प्रहरी चौकीमा ल्याएर सोधपुछ गर्नुपर्ने होला, अनि रत्नलाई गर्नुपर्ने होला, पारसलाई गर्नुपर्ने होला, हिमानीलाई, कोमललाई, त्यो पनि माग गर्नुहुन्छ त तपाईँहरू?
तपाईँले भने जस्तो किन हुन्छ त? सोध्न पर्ने कुरा सुन्न, तपाईँले भने जस्तो पुलिस स्टेसनमा बोलाएर के के किन हुन्छ त?
कसो हुन्छ त? जस्तो हत्या घटना घट्यो कसरी हुन्छ त?
पुलिसको चिफै सुन्न, पुलिसको चिफै उसको के अरे राजाको घरमा गएर नि त गर्छन् नि।
अनुसन्धान कसरी हुन्छ त?
सोध्नु पर्ने कुरो सोध्न जाँदैनन्।
त्यस्तो पनि हुन्छ अनुसन्धान?
अनुसन्धान गर्ने भने घरमा बसेर चाहिँ अनुसन्धान हुन्छ र? अनुसन्धान गर्ने त प्रमाण जुटाउन जाने हो। तपाईँ के बुझ्नुहोस् भने अहिले यो गणतन्त्र भन्ने आइकि नै हत्याकाण्डका ती प्रमाणहरू के अरे बिगार्नलाई त्यहाँ भएका संरचनाहरू सबै भत्काइसके।
कहाँ?
जहाँ हत्याकाण्ड भएका रुमहरू थिए ती सबै भत्काइसके क्या।
ज्ञानेन्द्र शाहले आफैले त्रिभुवन सदन भत्काए घटनास्थल, यसकारण पनि ज्ञानेन्द्र शाहको संलग्नताको आरोप त्यतिखेरै लाग्यो।
होइन, अहिले पछि तपाईँले अहिले सङ्ग्रहालय बनाउँदा त झन् अहिले तपाईँले त्यो पुरानो केही पनि संरचना भेट्नुहुन्न।
किन?
र अर्को कुरा तपाईँ अर्को कुरो के बुझ्नुहोस् भने राजा ज्ञानेन्द्रको विडम्बना चाहिँ नेपाली जनताले नबुझ्नु सबैभन्दा ठुलो दुःखको कुरा हो।
त्यो त ज्ञानेन्द्रकै कालमा भत्काइएको हो।
जस्तो एकछिनले मान्नुहोस्,
घटनास्थल किन भत्काए त उनले?
एउटा कुनै घटनाको बारेमा तपाईँले बोल्दा देशै नरहने अवस्था आयो भने तपाईँ देश बचाउनपट्टि लाग्नुहुन्छ कि घटनापट्टि लाग्नुहुन्छ?
देश बचाउनको लागि त्यो घटना बिर्सिदिउँ आजको लागि।
उपाय के छ?
यसै भन्छन् क्या रवि लामिछानेका समर्थकहरूले, अरू त गनाए सडिए उनीहरू कामै नलाग्ने भएर हामी आएको, हाम्रो सभापतिको पनि केही कमजोरी होला तर अरूभन्दा ठिक भएको हुनाले उसैलाई समर्थन गरौँ भने जस्तै तपाईँले पनि त्यस्तै जवाफ दिनुभयो।
अनि एउटा मानेमा त्यो कुरोमा दम छ। त्यो कुरामा के दम छ भने उहाँहरूले चाहिँ अब जेबी राई भन्ने एउटा व्यापारीसँग पैसा ल्या हो, तलब खाओ उसको अन्डरमा, होइन, उसको लगानी गराइदिया हो, उसले तुलना गर्न त पाए नि, हत्याराभन्दा ठगैलाई साथ दिन्छु भन्न त पाए नि त, होइन? हत्याराभन्दा के अरे अब डाकाभन्दा त चोर ठिक हुन्छ नि त, डाकाले त डाकै डाल्छ होइन, चोरले त्योभन्दा सानो गर्छ। त्यो चोर पनि नहोस् भन्ने चाहना राख्नु नेपाली जनताको भावना हो। तर सबैभन्दा बढी तपाईँ चोर र ठगलाई नि भटाल्नुहुन्छ भने जस्तो तपाईँ पनि त चोर र ठगीमा रमाइरहनु भएको नि त। यहाँ के हुँदो रहेछ, के हुँदो रहेछ थाहा छ?
त्यही चिन्ता मैले तपाईँमाथि गरिरहेको छु।
यहीँ म के देख्दो रहेछु भने नि, मैले त्यो त सुरुमै तपाईँलाई जवाफ दिइसकेँ, तपाईँले नबुझ्या हो। एउटा कक्षा कोठामा 32, 33 र 34 नम्बरभन्दा माथि ल्याउने पात्र छैन भने जो मान्छेले आफ्नो दाईको राजा भएको परिवार चाहिँ एक रातमा सकेको देखा छ नि, देखा छैन, आँखा अगाडि एउटा परिवार त सक्यो नि।
देखिया छ? त्यसो हो भने अनुसन्धानको सबभन्दा पहिले अनुसन्धान गरौँ भनेर राप्रपाले भन्न सक्छ?
तपाईँ चाहिँ सबैभन्दा पहिले भनेको कसले छ?
कहिल्यै बोलेको छैन।
कहिले भने छैन। ल, राजेन्द्र लिङ्गदेन आएदेखि नै उहाँका मागहरू के सुन्न, होइन, राजेन्द्र लिङ्गदेन आएदेखि नै भनाइ नै के छ भने उहाँको 46 सालदेखि राजादेखि जनतासम्मका सम्पूर्ण सम्पत्ति पनि छानबिन गरौँ, सुन्नु सुन्नु, दरबार हत्याकाण्ड पनि सम्पूर्ण घटनाहरू पनि हेरौँ र स्वदेश र स्वधर्मलाई गराउने नवीन सम्झौता गरौँ।
राजेन्द्र लिङ्गदेन आएदेखि यतिका वर्षसम्म होइन। दरबार हत्याकाण्डको कुरा
काङ्ग्रेस कम्युनिस्टले भाषण गर्दा ठुलै नेताले हिजो कि अस्ति केपी ओलीले राजतन्त्र अब सम्भव छैन भनेछन् के,
सही भनेन,
त्यो त भनेछन् होइन। तपाईँलाई सही लाग्यो? तपाईँलाई सही लाग्यो?
सही देखिराखेको छैन।
त्यो म भन्दैछु, नेपालमा राजतन्त्र माया कसले छ? राजाले माया, राप्रपाले माया? काङ्ग्रेस र कम्युनिस्टका नेतालाई राजतन्त्र चाहिँ स्वयं राजाले नि भन्दैनन्।
तपाईँहरू अनि किन खेताला बन्नुहुन्छ त्यसो भए?
फेरि तपाईँको यो बिचको क्वेसनै यो असभ्य भयो के। म तपाईँ सुन,
भने उनले मागेकै छैनन्, तपाईँहरू चाहिँ राजा हो हो किन भन्ने?
राजतन्त्र भनेको राजाले सक्रिय रूपमा आफै नेतृत्व गर्ने व्यवस्था हो। त्यहाँ सुन्नु, त्यहाँ दल सल दुनियाँदारी भोट छोड चुनाव के पनि हुँदैन।
तपाईँहरूले भनेको चाहिँ के हो त?
राजा नै अन्तिम हो, राजाले गरे निर्णय अन्तिम हो। राजाले राजतन्त्र छोडेको त 17 सालमै हो, होइन अझ 7 सालमै हो।
नभन्नु न,
यही हो समस्या तपाईँहरूमा।
तपाईँहरू लगायत यो जुन नेपाली जनता छ नि, यी सबैमा समस्या यही हो, शब्दको अर्थ नखोज्ने। राजाले राजतन्त्र छोडेको अब छुटाएको राणाहरूको हातमा गएपछि, यो कुरो बुझ्नुहोस् है, राणाहरूको हातमा गएपछि राजतन्त्र छुट्यो नेपालमा, त्यो पछि राजाहरूको भएन, त्यो त राजतन्त्रै भएन क्या।
1903 मा शक्तिको बाँडफाँड भयो राणा र राजामा
अब राजाको हातमा राजाले जे चाहे त्यो नहुने भयो नि त। अनि राजतन्त्र नआइसकेपछि 7 सालमा के गरियो भने जोसँग मिलेर हुन्छ अब यो राणातन्त्र पनि नराख्ने प्रजातन्त्र दिने भन्ने बहस सुरु भयो। किन राजाले पनि नपाउने, राजतन्त्र पनि नचल्ने, किनभने विश्व अर्कै समाजमा गयो।
दरबारमा,
अब यो एउटा राणा परिवारलाई देश जिम्मा लाएर नराख्ने प्रजातन्त्र दिने भनेपछि 7 सालबाट सुरु भयो। 7 सालदेखि सुरु भएको प्रजातन्त्र महेन्द्रले पनि खोसेनन्। जसले जसले प्रजातन्त्र खोसे भने नि यो आपराधिक दलहरूको सङ्गठित दल प्रतिबन्ध गर्नु प्रजातन्त्र खोस्नु होइन। जस्तो बालेनले जितेको प्रजातन्त्र खोसेर हो, दल हो बालेन, हर्क के अरे दल हो, यो प्रजातन्त्र हो। प्रजाले डाइरेक्ट छानेर पञ्चायतकालमा के अरे सबै प्रतिनिधिहरू चाहिँ पञ्चायतकालमा नि भोट हालेर जित्न पाउँथे। त्यहाँ मात्र दल मात्र प्रतिबन्ध, सङ्गठित अपराध मात्र प्रतिबन्ध थियो। व्यक्तिले उम्मेदवारी दिन पाउने, भोट हाल्न पाउने त्यो सम्पूर्ण कुराहरू थियो पञ्चायतकालमा थियो।
त्यो प्रजातन्त्र थियो। त्यसो भएदेखि आज
अब फेरि पाउनु है तपाईँ यो क्वेसनहरू नसके अर्कोतिर नबढ्नु। अनि अब प्रजातन्त्र भनेर राजाले त्यही बहुदलीय प्रजातन्त्रलाई 46 सालमा स्वीकारे। पहिला प्रजातन्त्र मात्र दिए, दल दिएनन्। 46 सालमा फेरि के अरे वीरेन्द्रले चाहिँ बहुदल पनि दिउँ, विश्वमा चलिरहेको व्यवस्था बहुदल भनेर दिए। भनेपछि अहिले हामीले राप्रपाले भनेको के हो भने संवैधानिक राज संस्था भनेको के हो भन्दा संसदकै अन्डरमा हुन्छ नि त संविधान। संवैधानिक राज संस्था भन्ने बित्तिकै सुन,
हिजो जस्तो संसदमा प्रश्न उठाउन नपाउने, अदालतमा प्रश्न उठाउन नपाउने खालको राजतन्त्र होइन, 65 सालसम्मको राजतन्त्र जस्तो होइन, संविधानमा थियो।
त्यो 46 सालपछि त्यो कुरै थिएन। किनभने सुन होइन सुन, झुटोको कुरै होइन, सुन झुटो कुरो यस्तो क्या होइन होइन
त्यो झुटो चिन्ह बनाउँ न। 2047 सालको संविधानमा प्रष्ट रूपमा राजाको सम्बन्धमा अदालत, संसद कहीँ कतै प्रश्न उठाउन नपाउने भन्ने प्रष्ट व्याख्या थियो।
होइन यस्तो नि त, जस्तो यस्तो नि त
अनि शाही सेना राजाको मातहतमा रहने भन्ने व्यवस्था, त्यो चाहिँ सत्यलाई त सत्य स्वीकार्नु पर्यो।
होइन। जस्तो अहिले राष्ट्रपतिलाई दिने सुख सुविधा जे छ नि, सामान्य कुतर्क गरिरहेको हुन्छ नि मान्छेले, राष्ट्रपतिलाई किन त्यस्तो सेना, किन त्यो बाटामा हिँड्दा त्यस्तो भन्छ नि। त्यो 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 राष्ट्रपति कुनै रामचन्द्र पौडेल हेरेर, विद्या भण्डारी हेरेर बोल्ने कुरा होइन नि, त्यो देशको चाहिँ प्रमुख हो भनेर दिने कुरा हो नि। त्यो कुरो हामीले गौरवको लागि राखिएका कुराहरूमा छलफल संसदमा गर्न पाइयो, राजासँग बसेर नि गर्न पाइयो। तर बहुदलीय व्यवस्था त सुरु भयो नि 46 सालमा। अनि बहुदलले चाहिँ जनतालाई खुसी बनायो त, जनताले बहुदललाई खुसी बनाएको भए माओवादी किन निस्क्यो? माओवादीले खुसी बनाएको भएदेखि अहिले फेरि यो किसिमको स्वतन्त्र विद्रोह किन निस्क्यो? होइन एकछिन हो।
तपाईँहरूको के हो त माग त्यसो भए?
अब हाम्रो माग के हो भने अहिले राजतन्त्र चाहिँ यो केपी ओली, शेरबहादुर वा ठुल्ठुला नेताहरू भातै खानुहुन्छ भने तपाईँहरू सुन, भातै खानुहुन्छ तल्लै स्तर हो के, तल्लै स्तर।
त्यति तल्लो स्तरबाट पनि नसोचौँ न,
नेपाली कुरो जे पनि नस्वीकार्ने होइन, विदेशी कुरो जे पनि राम्रो लाग्नेहरू तल्लो स्तरकै हुन् कि, तमोगुणी हुन्। हाम्रो शास्त्र अनुसार चाहिँ तमोगुणी हुन्। तपाईँ के भन्नु भने भात खाने मान्छेले राजाले राजतन्त्र माया छैन भन्ने कुरो सत्य बोल्न पर्यो नि त। कसरी के अरे राष्ट्रपति शासन, राष्ट्रपति पद चाहिँ संविधानले निश्चित गरेको घेराभित्र छ भने जस्तै अबको राज संस्था पनि संसदले बनाएको नियम कानुनकै अन्डरमा रहन्छ। राप्रपाले बहुदलीय व्यवस्थासहित देशको प्रमुख जस्तो हेर्नु, राजा भनेको आमा मान्छ देशलाई, राजा भनेको देशको छोरो हो, राष्ट्रपति भनेको देशको लोग्ने, प्रमुख, मालिक, जे पनि अर्थ लाग्छ। पति भन्ने शब्दको धेरै अर्थ लाग्छ। राप्रपाले चाहिँ एउटा व्यक्तिलाई किन विश्वास गर्न सकेन भन्दा व्यक्तिहरू चाहिँ लेन्डो पनि हुने भए, व्यक्तिहरू जो पनि हुन सक्ने भए, नाम किन लिइरहनु पर्यो। त्यही भएर एउटा त्यस्तो संस्था बनाऊ जसले देशको सुरक्षाको लागि चाहिँ सधैँ पहरेदार बनोस्।
कस्तो खालको चुनौती त सुरक्षा
हो, संवैधानिक रूपमा राज संस्था राख्ने र बहुदलीय व्यवस्थाबाट देश सञ्चालन गर्ने।
होइन? अनि बहुदलीय व्यवस्थाबाट देश सञ्चालन त हिजो थियो त, फेरि समस्या त यिनै थिए
होइन, माओवादी समस्या त राजाको कुरो भएन नि। माओवादी दल जुन निस्क्यो त्यसलाई सुन्नु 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 होइन, एमाले र काङ्ग्रेस सुन्नु सुन्नु, एमाले र सुन्न, एमाले र काङ्ग्रेसले माओवादीलाई ह्यान्डल गरे भइहाल्थ्यो नि, उनीहरू आफै आफै मिलेर त्यतिखेर ह्यान्डल गरे भइहाल्थ्यो नि।
होइन? राजा हुनु नै समस्याको समाधान होइन भन्ने कुरा इतिहासले पुष्टि गर्यो, त्यसको पुनरावृत्ति चाहिँ किन भन्न खोजेको?
त गर्नु
मैले जोड्न कहाँ चाहेँ भने तपाईँले भन्नुभयो नि बहुदलीय व्यवस्था सहितको राजतन्त्र भनिरहँदा त्यो त हिजो थियो त, ज्ञानेन्द्र शाह त्यही व्यवस्थाबाट चाहिँ हटेका होइन।
त्यो सुन्नु, त्यो हुँदा सुन्नु, त्यो हुँदा सुन्नु, त्यो हुँदा नागरिकतामा जुन लेभलको यो पछि 62-63 पछि जसरी नागरिकता वितरण गरियो त्यो रोकिया थियो। नेपालको खोला नालाहरू बेच्नलाई त्यो कुरो रोकिया थियो। नेपालको शान्ति सुरक्षाको लागि जाँदाखेरिको गरिमा
खोला नाला बेच्नलाई त्यो रोकेको थियो भनेको झुटो भनिदिउँ। 2011 सालमा कोशी सम्झौता भयो, राजाकै शासन, राजा हुँदाखेरि सिरपेच लागेकै बेला। 16 सालमा गण्डक सम्झौता भयो, 48देखि 52 सालसम्म तपाईँको टनकपुरदेखि लिएर एकीकृत महाकाली सन्धि भयो होइन? त्यसमा त मैले अघि नै स्मरण गरिसकेँ, राप्रपा कति नाम लिउँ, अरू पनि थिए।
अनि त्यसमा मैले तपाईँलाई सुन्नु, मैले त्यसमा भनेँ नि त, जस्तो तपाईँलाई भनेँ नि, सुन्नु न, जस्तो सुन्न, राजाको पालामा ती नदीहरूमा लिएर जे जति व्यवस्था पनि, जस्तो कोशीमा एउटा अहिले ब्यारेज देख्नुहुन्छ नि, देख्नुहुन्छ होइन?
अब अनि भए चाहिँ के त बचाउ
कोशीमा त ब्यारेज त छ नि,
सप्तकोशीमा
छ नि होइन? हामी जाँदाखेरि पुलसुल त भेटिन्छ नि, महाकालीमा अहिलेसम्म केही भेट्नुहुन्छ? दिएको कति वर्ष भयो? तपाईँ 46 सालभन्दा पछिका सम्पूर्ण नदी नालाहरूको सम्झौता अनुसारको कामै भएन। महाकाली सन्धि भएको कति वर्ष भयो? अहिलेसम्म काम सुरु भएको छ?
भएन। राजा हुँदा पनि त समाधान त होइन रहेछ नि त, राजा हुँदाकै कुरा हो त्यो।
भएन हो, फेरि होइन नि त। जस्तो राजा हुँदाखेरि ती काम सुन्नु, राजा हुँदाखेरि चाहिँ जस्तो अब राजालाई कति अधिकार दिएको थियो भन्ने पनि कुरा रह्यो होइन? 46 साल
अनि अहिले तपाईँले फेरि यस्तै बहुदलीय व्यवस्थाको राजाको वकालत गर्दै हुनुहुन्छ तपाईँ, त्यस्तै राजाको।
प्रधानमन्त्रीहरू जनताले प्रत्यक्ष निर्वाचित गर्ने, दलले नबनाउने। जस्तो दलले बनाउँदा अहिले हाम्रो राप्रपाको बटम लाइन के हो भने, दलले बनाउँदा के भयो भने जस्तो बालेनले अहिले धेरै थोर आफूले चाहेको काम गर्न पाइरहेछन्, किनभने त्यहाँ प्रतिपक्षी दल छैन, के अरे धोका छैन, र उनको अर्को एउटा त्यस्तो साथी पनि छैन जसले पार्टी फुटाएर उनको मेयर खाइदियोस्। तर यहाँ त जस्तो के भने माधव कुमार नेपाल र के अरे प्रचण्डले त नेकपा हुँदा हुँदै आफ्नै पार्टीको नेता मन नपरेर पार्टी फुटाएर अर्को पार्टीको मान्छेलाई प्रधानमन्त्री बनायो नि त। भनेपछि संसदको अन्डरमा प्रधानमन्त्री कार्यपालिका चाहिँ के अरे बन्दी बनायो भने देश चाहिँ कहिले प्रगति गर्दो रहन्छ भने 46 सालदेखि अहिलेसम्म देखिसक्यो। भनेपछि अब हामीले खोजेको के भने संसदले कानुन बनाउने, जनप्रतिनिधिहरू पार्टीका मान्छेहरूले कानुन बनाउने, कानुन अनुसार भएको नभएको स्वतन्त्र न्यायपालिकाले हेर्छ, राष्ट्र प्रमुखको रूपमा राष्ट्र संस्था बस्छ, र यता कार्यपालिकामा जो प्रत्यक्ष प्रधानमन्त्री भएर आउँछ उसले चाहिँ दिएको कानुन अन्तर्गत खुलेर आफ्नो कार्यकालभरि सरकार गिराउने र बिगार्ने खेलबाट बच्छ, उसले सुई सुई आफ्नो कार्ययोजना अनुसार काम गर्न पाउँछ। त्यसो गर्दा देश छिटो विकास हुन्छ भन्ने लाइन हो।
त्यसो भए त अनि राजाको भूमिका त त्यहाँ कुनै रहेन त। त्यसो भए यो अस्थिरताको कारण भनेको संसदीय प्रणाली रहेछ।
होइन भोलि सबै मिलेर अनि पहिले तपाईँ एउटा कुरो के सुन्नु,
प्रत्यक्ष निर्वाचित निर्वाचन प्रणालीमा गयो भने यो समस्या समाधान हुने रहेछ, तपाईँले भनिसकिहाल्नुभयो होइन। बरु तपाईँलाई यसमा अर्को म थपिदिउँ, तपाईँको मतभेद राख्नु होला।
होइन यस
अहिलेको समस्याको समाधान भनेको तपाईँले भने जस्तै प्रत्यक्ष निर्वाचित सरकार प्रमुख है। अनि जस्तो तपाईँको नागरिकताका सम्बन्धमा नेपाल संवेदनशील क्षेत्रमा छ, भूगोलको सम्बन्धमा नेपाल संवेदनशील क्षेत्रमा छ, अनि तपाईँको अन्तर्राष्ट्रिय सन्धि सम्झौताले देश दबिएको छ, घाटामा परेको छ। यदि त्यो खास हो भनेदेखि सांसदहरूको बदमासी, नेताहरूको बदमासीको कारणले त्यो भएको सत्य पनि हो। यसर्थ त्यसलाई नियमन गर्नको लागि त संसदको तपाईँको 90% बहुमतबाट चाहिँ यस्ता यस्ता विषयहरूलाई अनुमोदन गर्न सकिने, यो 2/3 होइन बढाएर, जस्तो तपाईँको 5/4 या तपाईँको चाहिँ 4/3, सुन्नु, यी कुराहरूले
त्यो हुँदो रहन्छ, त्यो हुँदो रहन्छ किन भन्नु, अनि सुन्नु त्यो हुँदो रहन्छ, किन हुँदो रहन्छ भने हामीले गरिसक्यौँ, व्यवस्थित हुँदो रहन्छ क्या।
यसले पो व्यवस्थित गर्ला नि।
कसरी भने एमाले लगेको फाइल विद्या भण्डारीले सट्टा पास गरिदिने होइन, काङ्ग्रेसले लगेको नगरिदिने। अब एमाले लगेको, अब माओवादीले लगेको फाइलमा रामचन्द्रले पास नगरिदिने, काङ्ग्रेसले लगेको गरिदिने। जस्तो विद्या भण्डारीको एउटा फाइलमा हतार हतार सही गरिदिनु पनि राष्ट्रपति हुने बित्तिकै उहाँले त्यो रोकेको कुराहरू। भनेपछि हो, यो चाहिँ के दलको मान्छे चाहिँ राष्ट्र प्रमुख भयो भने के हुँदो रहेछ भने उसले दलको स्वार्थअनुसार काम गर्दो रहेछ। दलको मान्छे जान्छ खेताला जस्तो काम गर्छ, उसले पहिले सम्झौता गरेर त्यो पद खाँदो रहेछ। अनि दलकै मान्छेले न्यायपालिका नियुक्ति गर्छ, त्यो पनि निष्पक्ष हुन सकेन। त्यही भएर राज संस्था चाहिँ दलीय सिन्डिकेटभन्दा माथिको संस्था हुने भयो, एउटा राम्रो कुरो। अर्को कुरो अहिले पनि त राष्ट्रपतिको अन्डरमा सेना छ, अहिले जे भए पनि त मन्त्री परिषदले गरेको कुरो राष्ट्रपतिले प्रमाणित नगरिकन त्यो कुरो लागू हुँदैन। राजामा त्यो प्रमाणित गर्न सक्ने
त राजाको शासनमा जस्तो त राष्ट्रपतिको मातहतमा सेना होइन, हिजो त राजाको त प्रत्यक्ष अन्डरमा सेना थियो, शाही सेनै नामाकरण थियो नि।
होइन। त्यही त, जस्तो अब त्यसरी राख्दाखेरि त माओवादी द्वन्द्व भयो भने अब कस्तो पद्धति बनाउँदाखेरि चाहिँ दलीय सिन्डिकेट र दलीय स्वार्थभन्दा माथि र विदेशीको स्वार्थभन्दा माथि राज संस्था हुन्छ भन्ने त मुख्य हाम्रो बहस हो। हामीले अहिले के भने यस्तै हुनुपर्छ, यसैले सबै जादु गर्छ भन्ने कुरो होइन, तर शक्ति केन्द्रहरूको सन्तुलन गर्ने विधि नमिलेको कारणले आज हाम्रो देश कमजोर भयो, ऋणमा फस्दै गयो, आफ्नो स्रोत साधन परिचालन गर्ने त कुरै छैन, भएका खोला नाला विदेशीले बेचिसकेका छ, आफूले पैसा भए पनि बनाउन पाइँदैन सन्धि सम्झौता गरिसकेपछि। झन् एमसिसी जस्ता सम्झौताले त हामीलाई त के के काम गर्न प्रतिबन्ध लगाइसकेका छन्। भनेपछि हामी दिन प्रतिदिन फस्दै जाँदाखेरि देशलाई सुन्नु,
तपाईँहरूको राप्रपाले त विरोध जनाएन संसदमा,
ए फेरि तपाईँ यस्तो कुरा नगर्नु, कति त्यो छोडिदिनु क्या, छोडिदिनु, यस्तो धेरै कुरो यो कुरै नगर्नु।
किन विपक्षमा मत हालेको छ, प्रमाण दिन सक्नुहुन्छ?
मिडियाले राप्रपाको हेर्नु, अस्ति भएको आन्दोलनको बारेमा त राम्रोसँग स्पेस दिएनन् ठुल्ठुला मिडियाहरूले। त्यही भएर अहिले नेपालमा सबैभन्दा निरीह भनेको राप्रपाको धार हो। राप्रपाले राम्रै गरे पनि के पनि देखिँदैन,
किन बल प्रयोग गरेको राप्रपाले त? त्यसो भए
फेरि बल प्रयोग गरे। तपाईँलाई बानेश्वर जाने कहाँबाट?
निषेधित क्षेत्र किन जानेहरू प्रशासनले रोक्यो?
सुन्नु, बानेश्वर जानलाई फेरि तपाईँ यही त अचम्म छ, बहुदल आएको यत्रो वर्ष भयो, आज बाटामा हिँड्न रोक्ने, सिंहदरबार छिर्नु त नदिने नदिने, बाटामा हिँड्न पनि रोक्ने, त्यहाँमाथि त्यत्रो पार्टीले जुलुस गरिरहेछ, शान्तिपूर्ण आन्दोलन गर्नु पाउने अधिकार छ, यताबाट जान्छु भन्दा नि बानेश्वर जान नदिने, उताबाट जान्छु भन्दा नि बानेश्वर जान नदिने, अनि तिमीले जे जे भन्यो त्यही त्यही मान्नलाई राप्रपा खोलिदिए होइन नि त। हाम्रो अधिकार हुन्छ बाटामा हिँड्न, बाटामा हिँड्दा हामीलाई कुट्या हो, हामीले कुट्या त होइन नि त, हामीलाई पहिले कुट्या हो नि त पुलिसले। अनि त्यो कुरो मिडियाले उठायो भनेको नेपालको मिडिया पनि विदेशी। सुन, अर्को एउटा सूचना तपाईँलाई, नेपालको मिडियाहरू मल्टिनेसनल कम्पनीको विज्ञापनमा बस्छन्, यिनीहरूले स्वदेशी र स्वधर्मको कुरा उठाउने बित्तिकै यिनीहरूका त्यो जति विज्ञापन आएको छ नि त्यो पनि रोकिन्छ। अनि मिडियामा राष्ट्रघात, ब्युरोक्रेसीमा राष्ट्रघात, पार्टीमा राष्ट्रघात, संरचनाहरू सम्पूर्ण चाहिँ राष्ट्रघात भइसकेपछि हामी अहिले खाने लाउने हिँड्ने डुल्ने बस्ने हेर्नु, अहिले 60-70 वर्षको बुढो पनि जन्मदिनमा केक काटेर मनाउँछ, सर्ट प्यान्ट अब तपाईँहरू सबै सर्ट प्यान्ट लाएर हिँड्नुहुन्छ होइन?
म तपाईँलाई दुईटा मात्रै प्रश्न गर्छु, धेरै लामो भयो, तपाईँको लामो समय लिएँ, त्यसप्रति म क्षमा प्रार्थी छु होइन। तपाईँले जुन भन्नुभयो नि योभन्दा अगाडि गणतन्त्रको लागि आन्दोलन गरे नि दलहरूले, त्यसका विरुद्ध राजाको सत्ताले जसरी दमन गर्यो त्यसमा मान्छे मारिए, त्यतिखेर पनि तपाईँहरूले चाहिँ त्यसलाई पनि ठिक भन्ने, सत्ताको दमनलाई त्यो दमनलाई चाहिँ, अनि यहाँ सत्ताको दमनलाई चाहिँ अनि गलत भन्ने दोहोरो मानक लाउन मिल्छ?
होइन, ठिक भने अब त सुन्न सुन यस्तो क्या तपाईँको भने त के भने अब नेपाली कस्तो पृथ्वीनारायण शाह खराब रहेछ, त्यत्रो अङ्ग्रेजलाई किन मारिदिएको होइन, नमार्नु पर्थ्यो, तिनीहरूलाई नि आएर स्वागत गरेर सत्ता दिनु पर्थ्यो भने जसले जसले अराष्ट्रिय सुन्नु, अराष्ट्रिय तत्त्व यसो अब गतिलो राजा नजन्मिनु तपाईँहरू मेरो दोष हो र?
पृथ्वीनारायण शाह र महेन्द्र बाहेक अरू राजा स्मरण गर्न योग्य भए त?
नेता गतिलो भइदियो भने त देश बन्थ्यो नि त। नेताले चाहिँ दलाल भए पनि हुने, व्यभिचारी भए पनि हुने, 5वटा स्वाइनी ल्याएको भए पनि हुने, नागरिकता छोड्या भए पनि हुने, जडिया भए पनि हुने, नेता चाहिँ चोर दलाल लुच्चो लफङ्गो भए पनि हुने, राजाहरू चाहिँ दुधले धोकै हुनुपर्छ भन्ने हुन्छ। समाजले गतिलो मान्छे निकाल्न सक्दैन त समाजको दोष हो नि।
त्यसो भए नेता भनेको करोडौँबाट छान्ने विकल्प रहन्छ, राजा भनेको एउटा परिवारबाट।
तपाईँ हामीले
अब ज्ञानेन्द्र पछाडि पारस शाह राजा हुने, पारस शाह यो राज संस्थाको लागि योग्य पात्र हुन् भन्नुहुन्छ?
करोडौँबाट सुन्नु, करोडौँबाट सुन्नु सुन्नु, एउटा खाना नपाउने मान्छेले खानाको लागि र नेता हुँदाखेरि जति राष्ट्रघात गर्यो नि त्यति त्यो खाना पाएको परिवारको मान्छेले गर्दैन, बुझ्नुभयो? एउटा गाडी जान्नलाई सुन्नु, एउटा गाडी जान्नलाई राष्ट्रघात गर्ने, एउटा छोराछोरी पढाउनलाई राष्ट्रघात गर्ने, त विदेश जानलाई राष्ट्र।
गर्छ अरे। विनोद चौधरी त्यस्तो धनाढ्य मान्छेका कुराहरू आइरहेका छन्, ज्ञानेन्द्र शाहभन्दा धनी भन्ने कुरा आएको छ,
त्यो सुन्नु, विनोद चौधरीको कुराहरू चाहिँ यही नै नेताहरूको अन्डरमा चलेको संरचना हो, त्यसको कुरै नगर्नु बिचरा, तिनीहरूका पीडा अलग होला, कमिसन र चन्दा दिँदा दिँदा तिनीहरूको अफिस पनि धान्न गाह्रो भयो होला, तिनका पीडा यहाँ भनेर केही पनि अर्थ छैन। यही संरचनाको भयङ्कर पीडामा छन्।
ऊ पीडामा छन् चौधरी।
यदि नेपालमा व्यवसायीहरू जसले देशलाई माया गरेर व्यापार गर्छु भनेर यदि कसैले सोचेको छ भने नेपालमा सबैभन्दा बढी व्यापार गर्नेहरू चाहिँ पीडामा छन्। गुन्डाले तिनीहरूसँग माग्छ, पुलिसले तिनीहरूसँग माग्छ, आर्मीले तिनीहरूसँग माग्छ, नेताले तिनीहरूसँग माग्छ, शक्ति केन्द्रले तिनीहरूसँग माग्छ, यो मिडियाहरूले ब्ल्याकमेल तिनीहरूलाई नै गर्छ। हरेक व्यक्तिको के अरे चपेटामा चाहिँ स्वदेशी व्यापारीहरू जो नेपालमा व्यापार गर्छु भन्नेहरू छन्। अलिअलि विदेशका सामान सप्लाई गर्ने दलालहरू सुखी होला नि, त्यो आफ्नो ठाउँमा छ होइन। त्यही भएर त्यता कुरा छोडौँ। मुख्य कुरो तपाईँ यता के जानुहोस् भने नेता राजा वा जेसुकै कुरा पनि आकाशबाट आउँदैन, यहाँ नेपालबाटै बनाउनुपर्छ, नेपाली जनता मध्येबाटै बनाउनुपर्छ,
नेपाली जनता मध्येबाटै त्यो शाह वंशै हो कि अन्य पनि राजाहरू,
नेपालबाटै बनाउनुपर्छ। र राजा त पृथ्वीनारायण शाहकै वंश हुनु पऱ्यो, किन त्यो गुणै आउँदैन क्या। जस्तो तपाईँ सुन्नु न, तपाईँ एउटा कुरो मैले नबुझेँ नि, तरकारी खोज्नुभयो भने, अन्न खोज्नुभयो भने, बोट बिरुवा खोज्नुभयो भने, फलफुल खोज्नुभयो भने कहाँको के को होइन, स्याउ खोज्नुभयो भने जुम्लाको स्याउ छुट्टै, चाइनाको स्याउ छुट्टै, इन्डियाको स्याउ छुट्टै भन्नुहुन्छ।
अरू किराँत वंशीहरू थिए।
अब गाई पनि स्वदेशी गाई र विदेशी गाई भन्नुहुन्छ, बिउ खोज्नुहुन्छ नि त। त्यो बिउमा चाहिँ गुण हुन्छ के, वंश परम्परा किन खतरनाक हुन्छ भन्ने कुरो बुझ्नुपर्छ के। अनि यो परम्परागत रूपमा आएको जिनमा चाहिँ के हुन्छ भने एक किसिमको स्वभाव जन्मजातै हुन्छ। जस्तो कसै कसैले त्यहाँ यसो केही गऱ्यो भने त बाहुन पारा नदेखा भन्छ नि, त्यो बाहुन पारा भन्ने के गरी समाजमा स्थापित भयो त? कसै कसैले कुरा गऱ्यो भने त दलित पारा नदेखा भन्छ नि, त्यो दलित पारा भन्ने के गरी चाहिँ के अरे समाजमा स्थापित भयो त? त्यो शब्द कहाँबाट उत्पत्ति भयो त भन्दाखेरि व्यक्तिका गुण र चरित्रहरू चाहिँ बिस्तारै सामाजिकरण हुन्छन् र त्यो चाहिँ एउटा नजिर बन्छ। राज परम्परामा आउने मान्छेले बच्चैदेखि राजाको अगाडि शासकीय सत्ता कसरी चलाउने भनेर हिँडिरहेको मान्छे र होइन आफ्नो पेसा व्यवसाय गरेर खाइरहेको मान्छे आकाश पाताल फरक हुन्छ। जस्तो यही भनौँ, अहिले रवि लामिछानेहरू जो सत्तामा गइरहनु भएको छ नि, यो नेपालको टोटल सिस्टम बुझ्नलाई उहाँलाई अर्को 10-15 वर्ष लाग्छ के। यहाँको ब्युरोक्रेसी, पुलिस, अहिले त्यो युट्युबमा रमाएर दुईवटा भाषण गर्नु त ठिकै छ, उहाँले भनेर दाल पनि गल्दैन क्या भित्र सिस्टममा छिरेपछि। हामी सिस्टममा काम गरिसकेका मान्छेलाई थाहा नि हो, किनभने यहाँ त
त्यसो हो। अनि अमेरिकाको राष्ट्रपतिले किन संसारलाई लिड गरेको होला? इजरायल त्यत्रो शक्तिशाली किन भएको होला?
अनि उनीहरूको सिस्टम बनायो नि त हो।
त्यो जनताको छोरो जान्छ।
उनीहरूले के गरे थाहा छ? सुन्नु, जतिखेर हामी एउटा घरको छिमेकीसँग लडेर बस्यौँ वा आफ्नो परिवारभित्र लडेर बस्यौँ नि, त्यतिखेर उनीहरूले देशको सिस्टम बनाए के।
आज संसारमा त्यो बनेकै छैन, क्षमता छ भएको छैन त।
किन हामीसँग त क्षमता छैन, हामी जनतामा योग्यता छैन, हामी अयोग्य जनता हौँ।
हो,
अनि आफू अयोग्य भएर अनि एकजना व्यक्तिलाई मात्रै योग्य देख्ने हाम्रो कस्तो मानसिकता
किन भन्नु, ठेक्का दिन्छौँ। हो, यही मानसिकताले हामी गुलाम भएका हौँ। आफ्नो खेतबारी बाँझो राखेर आज टोयलेट सफा गर्न हामी तयार छौँ मुस्लिम क्रिस्चियनको देशमा गएर। आफ्नो खेतमा उब्जनी गरेर खान्छु भने हाउ छैन।
होइन? हामी यत्रो पढ्छौँ, डिग्री हासिल गर्छौँ, अनि पारसभन्दा हामी कमजोर छौँ भन्न सक्छौँ? फेरि
पारसको ठाउँमा तपाईँ भएको भए के हुन्थ्यो भन्ने कल्पना गर्नु न। तपाईँलाई कसले टेर्छ र टोल छिमेकमा कसले खोज्छ र तपाईँहरूलाई?
के हुन्छ? हाल्नुभयो। राप्रपामा प्रवेश गरेका रविन्द्र मिश्र हिजो गणतन्त्रका लागि कुन तहमा युद्ध मोर्चामा लागेका थिए, एउटा बिबिसी नेपाली सेवा नै प्रयोग गरेका थिए, अन्ततगत आज आए किन आए प्रश्न उनैका लागि छोडिदिउँ, उनीसँग अहिले प्रश्न गर्ने अवस्था पनि छैन। ज्ञानेन्द्र शाही स्वयं हिजो चाहिँ राजतन्त्रका लागि के अरे राजतन्त्रका विरुद्ध गणतन्त्रका लागि कुन तहमा वकालत गर्थे र पछिल्लो समय कुन हिसाबले उनी फेरि राप्रपामा आए? सुन्नु न, मैले जोड्न चाहेँ एउटा त्यो प्रवृत्ति दुई व्यक्तिको तपाईँलाई मैले स्मरण गरिदिएँ। अहिले तपाईँहरूको पार्टीको धान्ने व्यक्ति तिनै दुईजना हुन् तपाईँहरूलाई। अनि अर्को भनेको अहिले धर्मको नाममा राजनीतिमा चाहिँ धर्म पसाइदिइसके पछाडि त्यो धर्म हिन्दू धर्म बदनाम हुन्छ र बदनाम गर्नलाई चाहिँ राप्रपाले धर्म आफ्नो पार्टीमा प्रवेश गराएको छ। धर्मले अशान्ति निम्त्याउँछ, त्यसको परिणाम उत्तराखण्डमा देखिसक्यो, त्यहाँ एउटा धार्मिक युद्धको अवस्था सिर्जना भइसक्यो भन्ने लगायतका कुराहरू। तपाईँले पछिल्लो समय भुलमा रहेछु, म पनि पहिचानवादी रहेछु, धरान प्रकरणमा जसरी डेकेन्द्र सिंह थेगिम लिम्बू को सम्बन्धमा स्वात नेपालहरूले दिएको अभिव्यक्तिलाई लिएर अब म पनि पहिचानवादी भएछु भनिरहँदा अनि र अहिलेको तपाईँको सार अलिकति निर्भीकतापूर्वक सत्यसँग टेकेर यद्यपि आफ्नो आस्था रहेको पार्टीको बचाउ गरे पनि केही हदसम्म तपाईँले स्वतन्त्रपूर्वक अभिव्यक्ति दिनुको मतलब तपाईँ हिजो भ्रममा हुनुहुँदो रहेछ। आज स्वात नेपालहरूले उठाएको त्यो पहिचानवादीहरूको चाहिँ मुद्दालाई तपाईँले आत्मसात गरेको अभिव्यक्ति दिनुभएको छ। यो समग्रमा विश्लेषण गरिदिनुहोस् त।
ए सबै भ्रमै भ्रम भयो क्या। म पहिचानवादी भएको म भर्खर भ्रममा आएँ भने होइन, म जन्मजात पहिचानवादी हुँ। सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान होइन, स्वदेशी कपडा हाम्रो पहिचान होइन, स्वदेशी भेष स्वदेशी खाना। हामी क्रिस्चियन मुस्लिमसँग गुलामी गर्दैनौँ, उनीहरूसँग दोस्ती छिमेकीको आधारले सङ्गत गर्दैमा हामीले आफ्नो स्वाभिमान छोड्नु पर्दैन भन्ने पहिचान होइन। 125 थरी नेपालीको कुरा गर्छु, ती पहिचानवादीले आफ्नो बाहेक अरूको कुरा गर्छन्। त्यो लिम्बूको मात्र कुरा गर्ने त्यो एकलवादी हो, थारूको मात्र कुरा गर्ने त्यो एकलवादी हो, मधेसीको मात्र कुरा गर्ने त्यो एकलवादी हो। तर हामी समग्र नेपालीको कुरा गर्नेहरू बहुलवादी हौँ।
उनीहरूले समग्रताभित्रको पहिचान भनेका छन् नि स्वात नेपालले।
समग्रभित्रको एउटा कुरा खोजेर हुन्छ, कसले पाएको छ यहाँ?
तपाईँले त समर्थन गरेर लेखे, त्यो ट्याग के कुनै ह्याकिङबाट आएको हो?
सुन, यहाँ कसले पाएको छ? सुन, कसले नेपालमा 133 भाषी कसले चाहिँ संरक्षण पाएको छ यहाँ?
अनि तपाईँले लेख्नु भएको छ ट्यागै गरेर म पहिचानवादी रहेछु भनेर स्वात नेपालको उसमा
सबैले दुखी छन्। त्यही त के ल्यायो तपाईँले? रहेछु होइन, म हुँ, कस्तो रहेछु भनेको छु त, भर्खर थाहा पाउने कुरा हो त्यो। जन्मजात मेरो परिचय हो, तपाईँले त बिर्सिनु भयो, याद गर्नु भने। जस्तो उहाँहरूले चाहिँ रहेछु भनेर हाल्नुभयो स्वागत नेपालले। मैले त पहिलेदेखि नै हो नि, हामी त जमानादेखि नै यो पहिचान हो, पहिचान हो, नेपालीको पहिचान मिटाउनु हुँदैन, नेपालीको पहिचान डुबाउनु हुँदैन। किराँत पनि हामीलाई प्यारा छन्, बुद्धिस्ट पनि हामीलाई प्यारा छन्, राउटे पनि हामीलाई प्यारा छन्। यो सक्ने भए, यो सबै इसाईकरण भयो। पत्रकारहरू टाई लगाएर अङ्ग्रेजीमा एकदम के अरे विदेशी सुटेड बुटेड लगाएर बरबराउन थाले होइन, स्कुलमा बच्चाहरूलाई केक काटेर मनपरी गर्न थालियो भनेर बारम्बार भनिरहेको छु नि। अहिले तपाईँले के के भन्नुभयो, रविन्द्र ज्ञानेन्द्र सबैको नाम लिएर के के भन्नुभयो, बिर्सेला भनेर।
होइन? ज्ञानेन्द्र शाही
रविन्द्र ज्ञानेन्द्र मात्र होइन, प्रचण्ड, केपी, शेरबहादुर, बालेन, हर्क, रवि, यी सबैको राजनीति गर्ने जम्मा दुईटा धार छ। एउटा धर्म नमान्ने, धर्मनिरपेक्ष पक्षधर हुने, अर्को धर्म सापेक्ष पक्षधर हुने। रविन्द्र र ज्ञानेन्द्रले यो बुझ्दै जाँदाखेरि हामी निरपेक्ष भने त धर्मै नमान्ने नास्तिक परम्परा पो मानिरहेको रहेछौँ भन्ने बुझेपछि उहाँहरूले आफूलाई सच्याउनु भयो। अब अरूले कहिले सच्याउने भन्ने हाम्रो क्वेसन हो।
किन प्रचण्डले मन्दिरमा पूजा गरेको देख्नुभयो, केपी ओलीले त सुनको जलारी नै चढाएको देख्नुभयो, गेरु वस्त्र लगाएको, अनि ऊ जतिको धर्म सापेक्ष को होला?
त्यो चाहिँ ढोङ हो, त्यो ढोङ हो, हो यही हो। अब तपाईँहरूले उहाँहरूलाई क्वेसन सोध्नुहोस्, त्यो ढोङ हो। निरपेक्ष मान्ने नास्तिकले गएर पूजा गर्नु हुँदैन, जब अपेक्षै छैन। हरेकको एउटा न एउटा कर्म छ यो धरतीमा, सर्पले पनि योगदान गरिरहेछ।
पार्टीमै जानुपर्छ यो कुरा बोल्नलाई।
कहाँ एक्लै, अनि सुन्न, एक्लै बोलेर के भयो भने क्या, हे तेरिका, मैले त सुन्न, त्यो सबै भ्रम हो।
तपाईँको यो अभिव्यक्तिलाई पार्टीमा गएको कारणले गर्दा अपमूल्यन भयो कि? तपाईँ स्वतन्त्र हुनुहुन्थ्यो भने यो कुरा कति प्रशंसा योग्य हुन्थ्यो।
एक्लै बसेर बस्नु भएको नि त पार्टीमा नगए के भयो त?
भयो त वडा एकदम धार्मिक भयो।
झन् अब त धर्म नै बदनाम भयो।
कसरी बदनाम हुन्छ, कसरी बदनाम हुन्छ?
राप्रपाको एउटा चाहिँ राजनीति गर्ने प्रपञ्च भयो धर्म।
अहिले बल्ल सुन्नु, अहिले बल्ल सुन्न, आजभन्दा अगाडि यस्तो बहस तपाईँले कसैसँग गर्नुभएको थियो त? धर्मको बहस त बल्ल सुरु भयो। धर्म के हो भन्ने कुरो अब छलफल हुने भयो। अब टोल टोलमा हरेक जस्तो राउटेले आफ्नो संस्कृति खोज्ने भयो, लिम्बूले आफ्नो खोज्ने भयो, गुरुङले आफ्नो खोज्ने भयो, टाई लगाएर इसाईको चर्चमा बुरुक बुरुक उफ्रेर पहिचान भनेर आउनु चाहिँ पहिचान हो? नेपाली इसाई हुन्, नेपाली मुस्लिम हुन्? नेपालीहरू आफ्नो स्वधर्म र स्व परम्परामा फर्किने व्यवस्था कुन हो त? सबैलाई स्वीकार्ने, एक्लै अर्कालाई मान्ने व्यवस्था कुन हो त? यो कुरो खोजी त बल्ल सुरु भयो नि त, हैन? छेत्री बाहुनले घरमा गरेको कर्मकाण्ड देखे, मगरले मनोकामना मन्दिर बचाएको देखे। पाप राजनीति भनेको के हो भने काङ्ग्रेस र कम्युनिस्टले गरेको राजनीति। धर्मनिरपेक्ष भनेर लेख्ने, मठ मन्दिरमा गएर पूजा पनि गर्ने। अनि क्रिस्चियन कहाँ गयो भने तपाईँहरू पनि ठिक भन्दैन, मुस्लिम कहाँ गयो भने तपाईँहरू पनि ठिक भन्दैन, हिन्दू कहाँ गयो भने तपाईँहरू पनि ठिक। गाई पुज्ने र गाई सुन्न सुन्न, गाई पुज्ने र गाई खाने एउटै हुन्छ?
अनि अरूलाई चाहिँ हामीले जस्तो क्रिस्चियनहरूले अरूलाई शैतान भन्छन् हामीलाई, होइन, उनीहरूको के सोच होला, अनि हामीले पनि उनीहरूलाई त्यही शैतानै भन्ने हो भनेदेखि अल्पज्ञानीले कसैले
मैले तपाईँलाई अनि शैतान किन भन्नु पर्यो? शैतान किन भन्नु पर्यो? हाम्रो शास्त्रले तोके त के भन्ने भनेर, हामीलाई के भन्ने भने सबै शास्त्रले तोकेको छ। गाई पुज्ने र गाई खाने एउटै भन्न सक्नुहुन्छ तपाईँ?
उनीहरूले जस्तै तल गिरेर हामी शैतान भन्ने हाम्रो त्यो पनि हो त।
कसले भन्नु भनेको छ? शैतान भन्नु भनेको छ? शैतानको छुट्टै परिभाषा छ हाम्रो शास्त्रमा। शैतान भन्नु त मान्छेले मान्छेलाई शैतान देख्नु त गलत हो, पटक पटक हामी भनिरहेछौँ त। मान्छेभित्र आत्मा छ, ऊ बेहोसमा बसिरहेछ तमोगुणको कारणले। तिम्रो जीवनमा तमोगुण हटाऊ रजोगुण बढ्छ, रजोगुण हटाऊ सतोगुण बढ्छ। हरेक मान्छे ब्रह्म हुन सक्छ त भने भने छ नि त। अहम ब्रह्मास्मि भने के त? भनेको हाम्रा शास्त्र अनुसार हिँड भनेर भन्नु चाहिँ उपयुक्त हुन्छ। उसले गरेको जस्तो यही भन्नु न, गाई खानुपर्छ भन्ने ग्रुप र गाई पुज्नुपर्छ भन्ने ग्रुप तिमीहरू दुइटै एउटै एउटै हौ, सबै धर्म समान हो, सबै परम्परा उस्तै हो भन्न मिल्छ? हरेक परम्पराका चरित्र छन्, गुण छन् त। गुण र चरित्रको आधारले यो ठिक यो बेठिक भन्न छुट्याउनु पर्यो नि। हाम्रो संसारको सम्पूर्ण तमोगुणहरू, सूत्रको कुरा सुन्नु पहिले।
किन के गर्न सकिन्छ त्यसमा?
तमोगुण असुरहरूको सभ्यता हो, राक्षसहरूको सभ्यता हो।
नेपाली यहाँ जनतालाई स्मरण गर्दा कस्ता प्रकृतिका जनता हुन्?
रजोगुण, त्यो त म भन्दैछु, रजोगुण मान्छेहरूको सभ्यता हो, सतोगुण देवताहरूको सभ्यता हो। हामी मान्छेहरूले ब्रह्मको साधना गरेर सतोगुणको आराधना गरेर हामी सतोगुणी बन्ने कोसिस गर्छौँ। स्वभावले मान्छे रजोगुणी हुन्छ। अब तपाईँले कोही मान्छे गाई खाछ भने तपाईँले गाई खानु हुँदैन।
कुन गुडी हो त्यो चाहिँ?
सुन्नु, यो होइन, मांसाहार गर्ने सबै तमोगुण हो, मांसाहार गर्ने सबै तमोगुण हो। त्यही भएर त्यो असुरी प्रवृत्ति हामीमा हाबी हुन्छ। जनावरको गुणहरू हाम्रो शरीरमा आउँछ। जस्तो आलु खायो भने कार्बोहाइड्रेट आउँछ भने जनावर खाएपछि जनावरै आउँछ नि। तपाईँले आफ्ना साथीहरू नि ख्याल गर्नु न, कुन मासु मनपर्छ भनेर सोध्नु, कुखुरा मनपर्छ भन्यो भने तपाईँ कुखुराको क्यारेक्टर र त्यो मान्छेको क्यारेक्टर तपाईँ 1 वर्ष 2 वर्ष स्टडी गर्नु ठ्याक्कै मिल्छ।
हो,
त्यो जनावरको गुण पनि मान्छेको बिस्तारै शरीरमा आइरहेको हुन्छ अनि त्यही गुणबाट ब्रिय बन्छ नि, त्यही शरीरबाट ब्रिय बन्छ भन्दैन। अनि आफ्नो सन्तानमा पनि त्यही गुण गइरहेको हुन्छ। त्यही आफ्नै बाबाआमालाई काट्ने सन्तान के गरी जन्मे भन्नु न, तमोगुण बढेर हो नि त।
दरबार हत्याकाण्ड पनि त्यसैको परिणाम हो, तमोगुणकै।
बाबाआमालाई तमोगुण बढेपछि त हत्याकाण्ड भइहाल्छ नि, जहाँ पनि हुन्छ नि। भनेको कुनै पनि परिवारमा हिंसा हुन्छ भने त्यहाँ त तमोगुणै हाबी भयो। सतोगुण भएकोले त त्यागेर छोडेर हिँड्छ नि, बरु परिवारै छोडेर तथास्तु भनेर हिँडिदिन्छ, हिंसा गरेर त बस्दैन नि। जस्तो हामीलाई यहाँ आश्रममा झगडा पऱ्यो भने हामी छोडेर हिँडिदिन्छौँ नि आश्रममा। अब यहाँ झगडा गरेर एकदम पाखुरा सुर्केर बस्छौँ त बस्दैनौँ नि। भनेको हाम्रो शिक्षा के हुन्छ भने हामी यो पृथ्वीमा केही समयलाई आएको, हामीले त्याग्नुपर्छ, यसलाई भोग्ने हिसाबले सोच्नु हुँदैन भनेर हामीले आफ्नै नियम बनाएका हुन्छौँ। ब्रह्मको साधना गर्छौँ भने त शरीर त शान्त बस्नु पऱ्यो, मताउनु भएन, बिगार्न भएन। उसलाई शान्त शरीरले पो सत्यको बोध गर्न सक्छ त। अशान्त शरीरले रक्सी खाएको, जाँड खाएको, मासु खाएको अशान्त शरीरले त सोच्न सक्दैन नि सत्य के असत्य के भन्ने कुरो। अनि बलात्कारका घटना बढ्ने कारण के? आत्महत्या। तपाईँको भनाइअनुसार यो प्रगति गरिरहेछ पृथ्वीले भन्ने, अनि किन मर्ने त आत्महत्या गरेर मान्छेहरू? किन अहिले हिस्टेरिया बढी भएको कारण के? अहिले डिप्रेसन बढी भएको कारण के? खानपान होइन, तमोगुण बढेर होइन, जीवनशैलीको के अरे प्राकृतिक नभएर होइन। आध्यात्मिकवालाहरूले चाहिँ यो पञ्चतत्वसँग सङ्गत गर, समन्वय गर, आवश्यकताको आधारमा वस्तु प्रयोग गर, त्याग्दै जाऊ भन्छ, ऊर्जाको पछि लाग, चेतनाको पछि लाग भन्छ। भौतिकवादीहरूले पदार्थको पछि लाग भन्छन्। यही द्वन्द्वमा नेपालका राजनीतिक दलहरू अछुतो रहन सक्दैनन्। सुन होइन, अहिले यो बहस चाहिँ नेपालको भइरह नि त।
संसारकै भन्न सकिन्छ कि नेपालका मात्रै?
संसार त हामीले भने मान्लान् नमान्लान्, यो नेपाली भाषामा बोलेको अन्तर्वार्ता बुझ्लान् नबुझ्लान्। नेपालको राजनीतिक दलहरू विश्वको पश्चिमाहरूको कपी गरेर यहाँ किन टिक्न सक्दैनन् भने अन्ततगत धर्म मान्ने कि नमान्ने द्वन्द्व के अरे बहस चाहिँ नेपालमा सुरु हुन्छ।
धर्म मान्ने किताबमा आउने भनेको भोलि पार्टीहरूले पनि दस्तावेज चेन्ज गरेर हुन त यिनीहरू पनि हिजो धर्म मान्ने थिए, माओवादी आएपछि मात्र निरपेक्ष भएका हुन् एमाले र काङ्ग्रेस त।
व्यक्ति त धर्म सापेक्ष हुनसक्छ, राज्य मात्रै धर्मनिरपेक्ष भनिन्छ नि त। राज्य निर्जीव हो, धर्म मान्ने त मान्छेले हो, राज्य भनेको मान्छे होइन भनिन्छ नि।
राज्य कसको, त्यो राज्य कसलाई बनायो, कसरी तपाईँ यस्तो यही हो कि ठगी भने? तपाईँ के अरे राष्ट्रपति भन्ने पद छ नि, त्यो निर्जीव पद हो, रोबोट हो।
राष्ट्र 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 त निर्जीव हो नि।
राष्ट्र आफै हिँड्छ, संविधान राष्ट्रले लेखिदिया हो। राष्ट्रको के गल्ती छ? राष्ट्र राष्ट्रपति भयो, राष्ट्र प्रधानमन्त्री भयो, राष्ट्र न्यायाधीश भयो।
राष्ट्रको धर्म हुँदैन, मानिसको धर्म हुन्छ, जनताको धर्म हुन्छ।
सुन्नुहोस्, न्यायाधीश हे तेरिका धर्म नछाडाको राष्ट्र हुन्छ भनेको यदि हुँदैन त तपाईँले भने हुँदैन थियो भने धर्मनिरपेक्ष राष्ट्र किन भनेको?
यो प्रश्न तपाईँले इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सोध्न सक्नुहुन्छ?
किन नसक्नु?
उनले धर्मनिरपेक्षता अँगालेका छन्, चीनले अँगालेको छ,
पृथ्वीमा अहिले दुईटा लडाइँ भयो पश्चिमाको कारणले। त्यो अहिलेको इन्डियाको सम्झौता पनि अङ्ग्रेजले बनाइदिएको संविधान हो, त्यो चेन्ज गर्छ नरेन्द्र मोदीले, बिस्तारै हेर्दै जानु। पृथ्वीमै धर्म मान्ने र नमान्ने ध्रुवीकरण हुने हो अन्तिममा। कम्युनिस्टहरूको सिद्धान्तमा नास्तिक भएर संसार खतम पार्ने कि उयो अस्ति दुबईमा देख्नु भएन भौतिकवादीहरूको अन्त्य कसरी हुन्छ भन्ने दुबईको उदाहरण हो क्या। अधुरा चिरेका फल्याकमा बसेर उखेल्दा किलो अन्डाका कोष फुटेर परे थियो अघि बानरलाई मर्नु, बिना कामको काम कहिले नगर्नु भन्छ क्या। त्यो गाउँतिर आरा लाउँदाखेरि चाहिँ भोलिपल्ट आरा छिराउनुपर्छ भनेर चुकुल छिराएको हुन्छ। अनि बाँदर चाहिँ के गरेछ भने त्यो चुकुल छिराएको ठाउँमा गएर दुईवटा खुट्टा दुईतिर गएर बसेछ। अधुरा चिरेका फल्याकमा बसेर भन्दा अधुरा चिरेको फल्याकमा बसेर उखेल्दा किलो, उसले त्यो भोलिपल्ट आरा छिराउनलाई राखेको किलो चाहिँ उखेल्दैछ। उखेलेपछि के हो, दुईवटा खुट्टा दुईतिर बसे, अधुरा चिरेका फल्याकमा बसेर उखेल्दा किलो अन्डाका कोष फुटेर, त्यहाँ त त्यो चिरिप भयो नि त, त्यो चुकुल निकालिदिएपछि त दुईतिरबाट चेप्यो।
खाली हो।
अन्डाका कोष फुटेर परे थियो अघि बानरलाई मर्नु, बिना कामको काम कहिले नगर्नु। भौतिकवादीको अन्तिम त्यही बाँदरको जस्तो हुन्छ, आफूले बनाएकै आणविक हतियारले मानव सभ्यता नष्ट हुन्छ।
मैले एउटा प्रश्न गरेको थिएँ, यहाँले भुल्नुभयो। मैले ज्ञानेन्द्र शाही र उसको रविन्द्र मिश्रको राप्रपामा प्रवेशका दृष्टान्तहरू स्मरण गरेका थिएँ नि। उनीहरू जसरी पार्टी प्रवेश गरे त्यसै गरी बहिर्गमन या छोडेर पनि या अन्य पार्टीमा पनि त्यो जालान् नि।
भन्ने त त्यो के फरक पर्छ भने क्या, उहाँले धर्मनिरपेक्ष ठिक भन्ने मान्नु हो भने त जानुहुन्छ नि। मैले अहिले तपाईँलाई यसको जवाफ दिइसकेँ।
मैले भनेको यस कारण तपाईँहरू जस्तो बौद्धिक व्यक्ति चाहिँ
बालेन सुन्नु, मैले जहिले पनि बालेनलाई कमेन्ट गर्दाखेरि के लेख्छु भने राम्रा होला क्या, रावणले पनि भौतिक विकास धेरै गर्छु भनेको थियो। हेर्नु, रावणको सपना तपाईँले पढ्नु भने दङ पर्नुहुन्छ। उसको लक्ष्य के थियो भने समुद्रको पानी चाहिँ सबै नुनिलो भयो हुनाले गुलियो बनाइदिने लक्ष्य थियो। उसलाई समुद्र नुनिलो भएको मन परेको थिएन, अनि उसलाई रक्सीको चाहिँ त्यो गन्ध आएको मन परेको थिएन, गन्ध नआउने रक्सी बनाउनु पऱ्यो भनिरहेको थियो होइन। अब यो के अरे पृथ्वी चाहिँ सुनै सुनको बनाउनु पर्थ्यो भन्थ्यो। स्वर्ग जाँदाखेरि कहाँ त्यो ध्यान गरेर के गरेर दुःख गरेर जाने मान्छे सिँढी चढेर जानुपर्छ, सिँढी बनाउनुपर्छ भन्थ्यो। बालेनको विकास रावणको जस्तो हो कि रामको जस्तो हो? म सोधै सोधै छु हरेकचोटि। बालेन, रवि, हर्क यी जो जो निस्किया छन् नि, यी सापेक्षवाला हुन् कि निरपेक्षवाला हुन् भन्ने थाहा नपाएर मलाई पीडा छ। समर्थन गर्नु कि विरोध गर्नु? सापेक्षवाला हो भने समर्थन हुन्छ, निरपेक्षवाला हो भने त बाउनै भए पनि विरोध हुन्छ, किनभने नास्तिकको समर्थन गर्नलाई हामी साधु भए होइन है।
हो।
त्यही भएर यी जो जो छन् नि नयाँ अनुहार, यी देश अब सुन्नु, अब तपाईँ सुन्नु, अब नयाँ नेता पाइएन भने नेता यी भए होइन, यिनलाई समर्थन गरौँ, यिनको अब लिङ्गै छुटिँदैन, यी धर्म मान्ने हुन् कि नमान्ने हुने छुटिँदैन।
तपाईँ
हेर्नु, यिनीहरू यो के क्रिस्चियनसँग डराएर सापेक्ष भए पनि भन्न सक्दैनन् कि मनमा छ बाहिर भन्न मिले होइन कि चुनाव हारिन्छ भनेर
अब आजदेखि तपाईँले राप्रपा छोड्नुपर्ने बाध्यताको म उदाहरण भनिदिउँ, सुन्नुहोस् ल।
कहिले छोडिँदैन पुरै
म तपाईँलाई बाध्यता ल, तपाईँमाथि अहिले जुन दलगत ऊ बोकेको हुनाले धर्म स्वतन्त्र हुँदा जसरी विश्वास गरिन्थ्यो त्यो अलिकति आशंका चाहिँ दलको झन्डा मुनि बसेपछि आशंका गर्ने भयो समाजले। बालेन हर्कहरूलाई तपाईँले समर्थन गरौँ कि नगरौँ भन्ने कुराको दुविधा भनेको उनीहरू धर्म सापेक्ष हुन् कि निरपेक्ष हुन् होइन भन्ने नछुटिएको हुनाले तपाईँ अझै पनि समर्थन गर्ने पक्षमा हुनुहुन्न भनेदेखि तपाईँ माछा मासु खानु हुँदैन, रक्सी खानु हुँदैन, दुनियाँ बहु स्त्री गमन गर्नु हुँदैन लगायतका कुराहरू जो भन्नुहुन्छ, तपाईँको राप्रपा पार्टीभित्र कति 1% होला नि त्यस्ता मान्छे, तपाईँको धारणा मान्ने मान्छे?
होइन। यस्तो यस्तो क्या, जस्तो सुन्नु, तपाईँलाई मैले सुरुमा यसको नि त सुरुमै जवाफ दिएको छु नि, राप्रपालाई हिन्दूकरण गर्ने कि काङ्ग्रेस कम्युनिस्टकरण गर्ने भन्ने बहस राप्रपाभित्रै सुरु भएको छ। र अर्को जवाफ तपाईँलाई के दिएछ भने पञ्चालाई हेरेर काङ्ग्रेस भए, काङ्ग्रेसलाई हेरेर एमाले भए, एमालेलाई हेरेर माओवादी भए, त्यो पनि जवाफ दिइसकेको छु। अब कुरो के हो भने राप्रपाभित्र हिन्दूकरण हुँदै जाँदाखेरि तपाईँले भने सबै सुन्नु, त्यो त आचरणसहित त हो नि, आचरणसहित जस्तो हिन्दूकरण हुँदै जाँदाखेरि सतोगुणी समाज बन्दै जान्छ।
त्यो आचरण तपाईँले भनेको आचरण
सतोगुणी समाज बन्ने बित्तिकै के बुझ्नुहोस् भने नि, कृष्ण प्रणामी, ओम शान्ति, राधे राधे, शैव, वैष्णव, बुद्धिस्ट के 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 गरेर शाकाहारी समाजै यहाँ 20-30 लाखको छ। 20-30 लाख शाकाहारी समाजले धर्मको लागि राप्रपा बाहेक अन्त भोट हाल्दिनँ भनेर उनीहरूले ढ्याप्प एक छाप मात्र हानिदियो भने राप्रपा एक नम्बरको पार्टी बन्छ
परिणाम त फेरि उयो जनतालाई धोका
हो। त्यही भएर तपाईँलाई धोका लाग्छ, नेताहरूबाट धोका हुँदैन भन्ने लाग्छ भने तपाईँले आफ्नै छोरोलाई तयार पार्नु पर्छ।
होइन। नेता राप्रपाका चाहिँ नेता होइनन्, अरूका मात्रै नेता हुन् र।
होइन होइन, तपाईँ अरूको ठेगा नलिनु, अरूको ठेगा नलिनु।
अब त तपाईँ पनि
राप्रपामा चाहिँ तपाईँ शाकाहारी मान्छेहरूले भोट हाल्दाखेरि चाहिँ धोका दिन्छन् भन्ने लाग्छ भने तपाईँको छोरोलाई वडा अध्यक्ष बनाउनु, छोरीलाई के बनाउनु, आफ्नो जस्तो धार्मिक समाज बसेर निर्णय गर्न मिल्यो नि त। किनभने अहिले त धेरै उम्मेदवार दिन मिल्छ, मेयर बनाउनु, सांसद बनाउनु, आफ्नो क्षेत्रमा बहस गर्नु, पार्टीभित्र सङ्गठनमा छिर्नु, त्यहाँ योग्यता पुष्टि गर्नु, होइन? पार्टीभित्र लागेपछि त योग्यता पुष्टि हुन्छ नि त। जसरी अहिले मैले त्यहाँ सङ्गत गर्दै जाँदाखेरि धर्म संस्कृति विभाग पाएँ, त्यसै गरी भोलि केही न केही जिम्मेवारी पाइन्छ, जिम्मेवारी पाएपछि आफ्नो कुरो राख्न पाइन्छ। त्यो कुरो पास गराउँदै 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 गरेर राप्रपालाई हिन्दूकरण वा धार्मिकरण गरौँ र यो देशलाई पनि बिस्तारै राप्रपाकै माध्यमबाट धार्मिकरण गरौँ। जस्तो अहिले के बुझ्नुहोस् भने जस्तो सुकै जडिया जजमानले पनि जडिया बाहुनलाई चाहिँ श्राद्ध गर्न लाउन भन्दा मान्दैन के, आफू जाँड खान्छ, आफू मासु खान्छ, तर बाहुन चाहिँ शुद्धै खोज्छ नि त। मतदान दिँदाखेरि पनि त जसरी बाहुन योग्य खोजियो त्यसै गरी योग्य नेता खोजेर दिए हुँदैन। जस्तो बलि पूजाको कुरा आउँछ, जस्तो बलि पूजा रोक्दाखेरि अनिष्ट हुन्छ भन्ने कुरा आउँछ नि। बलि पूजाको विधि भनेको के हो भने एउटा जीवलाई परमात्मासम्म, त्यो आत्मालाई परमात्मासँग मिलाउन सक्ने पुजारी हुँदाखेरि बलि दिन पाइन्छ।
काटेरै दिन पाइन्छ,
काटेर के बलि आफै तयार हुन्छ, आफै काटिन तयार हुन्छ, त्यो चाहिँ आत्मासँग प्राणी नै तयार हुन्छ, त्यो चाहिँ आत्मासँग गफ गर्न सक्ने सिद्धि चाहियो।
प्राणी नै।
जब ममा त्यो पात्रतै छैन, मैले एउटा बोकाको आत्मालाई चाहिँ परमात्मासँग मिलाउन सक्छु भन्ने म पुजारीमै त्यो पात्रता छैन भने मैले यो नसक्ने काम मैले गर्दिनँ भन्न त पाप लाग्दैन नि, झन् धर्म हुन्छ नि त। यो कुराहरू चाहिँ धार्मिक कुराहरू पनि पढाउँदै बुझाउँदै जानु पर्यो, ठुल्ठुला गुरुहरूले चाहिँ क्याम्पेनहरू चलाउँदै लिएर जानु पर्यो। त्यसले गर्दा परम्परालाई पनि सांस्कृतिक रूपमा लिएर जाने। जस्तो हामीले कुलपूजा गर्दाखेरि सात्विक गर्छौँ, कसैले कुलपूजा गर्दाखेरि तामसिक गर्छ। तर त्यो तामसिक कुलपूजा गर्ने व्यक्तिले के चाहिँ ख्याल गर्नु पर्यो भने अब त्यही मनुस्मृतिकै साथ लिनुभयो भने बिना प्रयोजन विधि नमिली भगवान्को नाममा वा जुनसुकै नाममा विधि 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 न, जस्तो उदाहरणको लागि मुटुको अपरेसन त हुन्छ नि त, थाहा छ नि, तर तपाईँले मैले चक्कु लिएर बसेर त हुँदैन त, हुन्छ त? त्यस्तै त्यो बलि पूजा गर्नलाई पनि निश्चित व्यक्ति, पात्र र सिद्धि चाहिन्छ। त्यो सिद्धि नभएको व्यक्तिले त्यो काम गर्नुहुन्न। अब त्यो नगरेलाई के गर्ने भन्ने पनि विधि छ शास्त्रमा। जब बलि पूजा गरेर सिधै आत्मालाई परमात्मालाई दिन सकिँदैन, त्यो सकिँदैन भने भक्तियोगलाई प्रयोग गर्ने, नाम जप्ने, होइन, नाम जप्ने, भक्तियोग प्रयोग गर्ने, मन्त्रहरूको प्रयोग गर्ने। भनेपछि हाम्रो चाहिँ पाँचवटा ज्ञानयोग, हठयोग, ध्यानयोग, भक्तियोग र कर्मयोग, पाँचवटा योगबाट चाहिँ सम्पूर्ण समस्याको समाधानको शास्त्रले हामीलाई सिकाएको छ। अब मुस्लिमहरू शुक्रबार जहिले पनि जान्छन् मस्जिदमा, क्रिस्चियनहरू जहिले पनि शनिबार चर्चमा जान्छन्, अनि हाम्रो चाहिँ 12 महिना कोही पनि कतै पनि नजाने, गुरुबाट पनि नजाने, कहीँ गएर पनि नसिक्ने, अनि आफू पनि उही त्यो क्रिस्चियन मुस्लिमको टिभीमा हेर्दै उनीहरूले जे गर्छन् त्यसै गरी जन्मदिन मनाउने, त्यसै गरी भोज मनाउने, कपडा पनि उनीहरूकै जस्ता किनेर लाउने, भाषा पनि उनीहरूकै बोल्न थाल्ने गऱ्यो भने नेपालीपन कसरी जोइन्छ, पहिचान कसरी जोइन्छ? ठिक छ। अनि अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने यो देश चाहिँ हामीले विदेशी कुखुरा र रक्सी खाएर 5 स्टार होटलमा बसेर बेहोसीमा बनाएको होइन। हाम्रा पुर्खाले खुन पसिना बगाएर विदेशीसँग लडेर यो देश बनाएको। पुर्खाले बनाइदिएको देश चलाउन नसक्नु हाम्रो कायरता हो, हाम्रो लाचारीपन हो, हाम्रो घिनलाग्दोपन हो। हामीले आफ्नो स्वाभिमान बेच्यौँ, हामीले आफ्नो आत्मसम्मान बेच्यौँ, हामीले आफ्नो जमिर बेच्यौँ, हाम्रो खाने अनुशासन छैन, बाँच्ने अनुशासन छैन, लाउने अनुशासन छैन, हामी एक किसिमले बेहोसीमा बाँचिरहेछौँ। अब होसमा आउन काहीँ न काहीँबाट त सुरु गर्नुपर्छ, कसै न कसैले त सुरु गर्नुपर्छ। यत्तिकै छोडिदियो भने त भाइ पुस्ता त झन् दलाल र बेस्या बाहेक केही पनि बन्दैन नेपालको।
म बिट मारे, तपाईँले पुर्खा शब्द जुन प्रयोग गर्नुभयो नि, अब यहाँ दुईटा वर्ग यहाँले अघि नै उठान गर्नुभयो, एउटा राजाको कुल, एउटा जनताको कुल। राजाको कुल सक्षम हुन्छ, जनताको कुल असक्षम हुन्छ भनिरहँदा अनि पृथ्वीनारायण शाहले देश बनाएको भन्नुहुन्छ तपाईँहरू होइन, अनि फेरि पुर्खा हाम्रो भन्नुहुन्छ, त्यो त ज्ञानेन्द्र शाहको पुर्खा होला नि त, हृदयेन्द्रको पुर्खा होला नि त, हाम्रो पुर्खा त होइन नि त्यस अर्थमा।
तपाईँ यस्तो क्या, तपाईँ यही त सुन्नु न, पृथ्वीनारायण शाह एक्लै लडायो हुन् त, तपाईँ हाम्रो पुर्खा लडायो होइन नि सँगै। राजा र जनता मिलेर यो देश बनाए, राजा र जनता मिलेर यो देश बनाउनुपर्छ। विदेशीका खेतालाले बनाइदिँदैनन्। विदेशीका खेतालालाई त यहाँभन्दा अमेरिकामा सुख हुन्छ नि। बेलायतमा अहिले सिआइएको रको अनि के के का एजेन्ट भयो भने उनीहरूको सुख सुविधा त विदेशीले जहाँ भन्यो त्यहीँ पुर्याइदिन्छ नि। तर राजा र जनतालाई कहिले सुख हुँदैन, किनभने अहिले जति खेतालालाई सुख भयो यो 60-70 वर्षमा, हामी जनतालाई त भएन, राजालाई पनि भएन। यो देशमा साँच्चै दुःख पाएको त राजा र जनताले छ नि। त्यही भएर राजा र जनता मिल्न पर्यो, खेतालाहरूलाई साइजमा राख्न पर्यो र आफ्नो स्वदेशी पन्छी खोज्न पर्यो। राजाको पनि ठेक्का दिएर जनता धर्मछाडा हुन नि भएन, अनि जनताले गरिहाल्छन् भनेर राजा पनि धर्मछाडा हुनु भएन। राजाको पनि कर्तव्य छ, जनताको पनि कर्तव्य छ, श्रीमानको पनि कर्तव्य छ, श्रीमतीको पनि कर्तव्य छ, छोराछोरीको पनि कर्तव्य छ। सबैले आफ्नो कर्तव्य महसुस गरेर वैशाख 1 गतेदेखि चैत मसान्तसम्म हाम्रा सम्पूर्ण संस्कार संस्कृतिहरू आउँछन्, त्यसलाई स्वदेशी पाराले गर्नु पर्यो। के अरे जसरी खराब पण्डितलाई खराब दान दियो भने पाप लाग्छ, त्यसै गरी खराब नेतालाई मतदान दियो भने नि पाप लाग्छ। त्यही भएर गतिलो नेता छान्न पर्यो, नसकेदेखि आफ्नै छोरा नाति पनातिलाई बनाउनु पर्यो, देश बिगार्न पाइएन।
हस् हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो। एक शब्दमा जवाफ दिएर बिट मारौँ, अन्तर्वार्ता अन्त्य गरौँ। राप्रपाले राजा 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 भन्छ, राप्रपाको राजा कुन राजा हो? नाति राजा हो कि हजुरबाउ राजा हो, बुहारी राजा हो कि आमा राजा हो भन्ने कुरा आएको छ।
ठुलो सुरुमा ज्ञानेन्द्र शाह, त्यो पछि नाति। पारसले बन्दिने आफै भनिसक्नुभयो।
फेरि तपाईँले राज परम्पराको विपरीतको कुरा गर्नुभयो।
किन?
राजा पछाडिको अर्को राजा भनेको जेठो छोरो हो नि।
ए त्यो त तपाईँहरूलाई परम्परै थाहा छैन। जस्तो युधिष्ठिर र दुर्योधन दुइटै जेठा छोरा हुन् कि होइनन्? युधिष्ठिर किन हुनु पर्यो होइन? अनि पाण्डु र के अरे धृतराष्ट्र दुइटै छोरा हुन् कि होइनन्? फरक फरक समयमा फरक फरक राजा भयो कि भएनन्? राजा भनेको राज संस्थाले छान्ने कुरा हो क्या, योग्य पात्रलाई। जस्तो भरत राजाको पालामा आफ्नो छोरो चाहिँ अयोग्य भएर सेनापतिलाई चाहिँ धर्मपुत्र बनाएर राजा बनाएको।
त्यसमा पारस तपाईँहरूले अयोग्य भनेर हटाउनु भयो रोल क्रमबाट।
अनि अयोग्य कुरा होइन, उहाँ आफैले म हुन्न भनिसक्नुभयो त, उहाँले हुन्न भन्दा भन्दै त्यो चाहिँ राज संस्थाले निर्णय गर्ने कुरा हो, तपाईँ र मैले होइन।
हुन्छु भनेदेखि उहाँ पनि राजाको लागि योग्य हो
जब संसदले राज संस्था बनाउँछ नि होइन, त्यो त अब यस्तो नि त, त्यो कुरो चाहिँ यही त हो नि, काल्पनिक कुरा गर्यो उही मुखलाई मात्र दुःख भने जस्तो हुन्छ।
होइन? त्यो पार्टीको एउटा धारणा छैन बनेको
पहिले संसदले कहिले एग्री हुनु, नेपालका दलहरू कहिले समझदारीमा आउनु, कहिले राज संस्था बन्नु, अनि राज संस्थाले निर्णय गर्ने कुरामा तपाईँ हामीले फेरि किन निर्णय गर्नु? त्यतिखेर सुझाव माग्यो भने तिमीलाई।
भनेपछि तत्काल अहिले सम्भव देखिएन।
अहिले चाहिँ के अरे हजुरबा त्यो पछि नातिलाई दिने भन्ने भद्र सहमति जस्तो लाग्छ।
हस्, फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद, अत्यन्तै कृतज्ञ छु।
हस्, ल यहाँलाई पनि लामो संवाद गर्नुभयो, सम्झेर आउनुभयो, धेरै धेरै धन्यवाद।
हस्, कुनै तपाईँको जाँदा जाँदै कुनै त्यस्तो छैन है?
केही छैन, नेपालीहरू स्वदेशी हुनु पर्यो, स्वधर्म र स्वदेशलाई चाहिँ कमजोर ठान्न भएन, बाँकी जे गरे नि हुन्छ।
हस्।